जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुती कार्यक्रम समर्पण राष्ट्रका लागिको 496औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा संविधान दिवस 2080 यही आश्विन 3 गते सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ मनाइएको छ। संविधान दिवसलाई हर्षोल्लासपूर्वक मनाउने क्रममा आयोजित विशेष समारोहमा अन्य निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले समेत मार्चपास गरेका थिए। संविधान दिवसका अवसरमा देशका विभिन्न स्थानमा आयोजित कार्यक्रमहरूमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू सहभागी भई प्रभातफेरी, रक्तदान, विभिन्न धार्मिक स्थलहरूको सरसफाई तथा वृक्षारोपण समेत गरिएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा यही आश्विन 6 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा एक दिवसीय स्वजागरण अभियान तथा ध्यान योग विज्ञान कार्यशाला सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय र जीवन विज्ञानद्वारा संयुक्त रूपमा आयोजना गरिएको उक्त कार्यक्रमको सम्माननीय राष्ट्रपति पौडेलले उद्घाटन गर्नुहुँदै शरीरलाई स्वस्थ र फुर्तिलो बनाउन अपरिहार्य रहेको योग र ध्यानलाई तन, मन र वचनका साथ दैनिक दिनचर्यामा अवलम्बन गर्न सकेमा सन्तुष्टि मिल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो मन्तव्यका क्रममा योग अभ्यास, प्राणायाम र ऊर्जा ध्यानको बारेमा प्रकाश पार्नुहुँदै दैनिक कार्यलाई चुस्त, दुरुस्त र फलदायी बनाउन देशभरका कर्मचारीहरूलाई योग अभ्यास र ध्यानका बारेमा प्रशिक्षण प्रदान गरिने बताउनु भएको थियो।
जीवन विज्ञानका योग गुरु एलपी भानु शर्मा, रमेश नेपाल लगायतका व्यक्तित्वहरूबाट प्रशिक्षण प्रदान गरिएको उक्त ध्यान विज्ञान कार्यशालामा सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, लोकसेवा आयोगका अध्यक्ष माननीय माधव प्रसाद रेग्मी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेम कुमार राई, प्रमुख निर्वाचन आयुक्त माननीय दिनेश कुमार थपलिया, प्रधान सेनापति महारथी प्रभुराम शर्मा, गृह सचिव दिनेश भट्टराई, रथी सीताराम खड्का, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक भूतराज थापा, गृह मन्त्रालयका सहसचिव तथा उपत्यका स्थित तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरू लगायत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको सहभागिता रहेको थियो।
मित्र राष्ट्र चीनको हाङजाओमा सञ्चालन भइरहेको 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत नेपालको तर्फबाट प्रतिनिधित्व गरेका महिला ह्यान्डबलमा सहभागी राष्ट्रिय टिमका खेलाडीहरू तथा बक्सिङ खेलमा सहभागी नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई प्रस्थान अघि सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले खेल सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको छ। यही आश्विन 2 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले प्रशिक्षक, खेलाडी तथा अफिसियलहरूलाई शुभकामना दिनुहुँदै खेलकुदले व्यक्तिगत विकासमा टेवा पुग्ने मात्र नभई समग्र राष्ट्रको समेत पहिचान झल्काउने भएकोले प्रतियोगितामा अनुशासित तौरबाट खेल प्रदर्शनको अपेक्षा राखेको बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, नेपाल ह्यान्डबल सङ्घका अध्यक्ष तथा पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत भाद्र 12 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यही आश्विन 7 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा महानिरीक्षक अर्यालले बढुवा हुनुभएका अधिकृतलाई कार्य सफलताको शुभकामना दिनुहुँदै राज्य प्रदत्त जिम्मेवारीलाई उत्कृष्ट ढङ्गबाट सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो।
कार्यक्रमकै बीच महानिरीक्षक अर्यालले सचिव स्तरकै गत भाद्र 11 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई पनि दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै कोशी प्रदेशस्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका विभिन्न इकाइहरूको अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। महानिरीक्षक अर्याल यही आश्विन 9 गते सुनसरी स्थित बाहिनी मुख्यालय पुग्नुभई बाहिनी तथा मातहतका विभिन्न इकाइहरूको निरीक्षण गर्नुहुँदै कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा महानिरीक्षक अर्यालले नम्बर 4 गण परिसरमा नवनिर्मित भौतिक संरचनाको उद्घाटन गर्नुभई कार्यालय परिसरमा वृक्षारोपण गर्नुका साथै आन्तरिक फिल्ड फोर्टिफिकेसनको निरीक्षण गर्नुभएको थियो। त्यसैगरी महानिरीक्षक अर्यालले गण मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म कप्तानगञ्ज पुग्नुभई गुल्मको निरीक्षण गरी कार्यरत राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा निर्देशन दिनुभएको थियो। साथै सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिका 3 स्थित पाँचौं सिमर सीमा इलाकाको अनुगमन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीले आफ्नो स्थापनाको 21औं वार्षिकोत्सव सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा भव्यताका साथ मनाएको छ। यही आश्विन 10 गते सम्पन्न वार्षिकोत्सव विशेष कार्यक्रमको महानिरीक्षक अर्यालले पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। सो अवसरमा उहाँले सशस्त्र प्रहरी बल नेपाललाई सहयोग पुर्याउने विभिन्न सङ्घ संस्था तथा कार्यालयहरूलाई कदरपत्र प्रदान गर्नुका साथै उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई प्रशंसा पत्र प्रदान एवं वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद प्रतियोगिताका विजेता खेलाडीहरूलाई समेत पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक अर्यालले 21औं स्थापना दिवसको अवसरमा शुभकामना एवं उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। निर्देशनका क्रममा उहाँले किञ्चित विचलित नभई कार्यक्षेत्रमा काम गर्ने दक्ष जनशक्ति उत्पादन गर्न दत्तचित्त भएर लाग्न तालिम शिक्षालयमा खटिएका राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभएको थियो। सो अवसरमा उहाँले सकल दर्जाका राष्ट्रसेवकहरूको वृत्ति विकासका लागि हालै मात्र 6500 भन्दा बढी विभिन्न दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूको बढुवा गरिएको र आगामी दिनमा समेत सकल दर्जाका राष्ट्रसेवकहरूको हितका लागि विभिन्न किसिमका सिपमूलक तालिमहरू तालिम पाठ्यक्रममा समावेश गरिने समेत बताउनु भएको थियो। सोही अवसरमा महानिरीक्षक अर्यालले शिक्षालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले विभिन्न खेलकुद प्रतियोगिताका विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाह, विभिन्न स्थानीय निकायका प्रमुखहरू, निजामती तथा सुरक्षा निकायका जिल्ला स्थित कार्यालयका प्रमुखहरू, स्थानीय समाजसेवी, भद्रभलादमी, सञ्चारकर्मी तथा बुद्धिजीवीहरूको समेत उपस्थिति रहेको उक्त कार्यक्रममा शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले समेत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। यसअघि महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण सप्तरीको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुहुँदै उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभएको थियो। यसैगरी महानिरीक्षक अर्यालले सप्तरी स्थित नेपाल एपीएफ ठाकुदेवी जोगेन्द्र भगत स्कुलको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुका साथै नवनिर्मित छात्रावास भवनको उद्घाटन समेत गर्नुभएको थियो।
नेपाल एपीएफ स्कुल किर्तिपुरले विविध कार्यक्रमहरूको आयोजना गरी गत भाद्र 29 गते 59औं राष्ट्रिय बाल दिवस भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा आयोजित बाल दिवस विशेष कार्यक्रममा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न गीत सङ्गीतमा नृत्यकला, गायन तथा लागु औषध दुर्व्यसनी सम्बन्धी चेतनामूलक नाटक समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा सङ्घकी अध्यक्ष श्रीमती अर्यालले सम्बोधन गर्नुहुँदै विभिन्न विधामा उत्कृष्ट नेपाल एपीएफ स्कुलका छात्र छात्राहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा सङ्घका पदाधिकारीहरू, नेपालको लागि दक्षिण कोरिया राजदूतावासकी ग्रेस जियोङ, विद्यालयका प्रधानाचार्य, शिक्षक, विद्यार्थी तथा सशस्त्र प्रहरी बल नेपालका अधिकृत भिल्लादार जवानहरूको समेत उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्री परिषदको गत भाद्र 29 गतेको निर्णय अनुसार सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले विभागीय प्रमुखको रूपमा जिम्मेवारी बर बुझारत गर्नुहुँदै सरुवा भएका विभागहरूमा पद बहाली गर्नुभएको छ। यही आश्विन 7 गते मानव स्रोत विभागबाट सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले सीमा सुरक्षा विभागको प्रमुखको रूपमा पद बहाली गर्नुभएको छ। यसअघि अतिरिक्त महानिरीक्षक पौडेलले मानव स्रोत विभाग अन्तर्गत कानुन महाशाखामा कार्यरत रही उत्कृष्ट कार्य गर्ने अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। यसैगरी कार्य विभागबाट सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्र प्रकाश गौतमले मानव स्रोत विभागमा विभाग प्रमुखको रूपमा पद बहाली गर्नुभएको छ। यसअघि अतिरिक्त महानिरीक्षक गौतमले कार्य विभाग तथा मातहतका निर्देशनालय, महाशाखा, शाखा, उपशाखाहरूमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसैगरी सीमा सुरक्षा विभागबाट सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले कार्य विभागमा विभागीय प्रमुखको रूपमा पद बहाली गर्नुभएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ र मातहतका शिक्षालयहरूबीच वार्षिक कार्य सम्पादन करार सम्झौता सम्पन्न भएको छ। यही आश्विन 8 गते प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी र मातहतका शिक्षालयहरूका समादेशकहरूबीच आर्थिक वर्ष 2080-81 को वार्षिक कार्य सम्पादन सम्झौता सम्पन्न भएको हो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीका समादेशक, एपीएफ कमान्ड तथा स्टाफ कलेजका निमित्त समादेशक र खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशकको भौतिक उपस्थितिमा तथा अन्य तालिम शिक्षालयहरूका समादेशकहरूसँग भर्चुअल माध्यमबाट कार्य सम्पादन सम्झौता सम्पन्न भएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत अधिकृतहरूलाई पेसागत ज्ञान, सिप तथा व्यावसायिकतामा थप अद्यावधिक गराउने उद्देश्यले मासिक रूपमा सञ्चालनमा ल्याइएको व्यावसायिक ज्ञान परीक्षण प्रतियोगिता प्रधान कार्यालय लगायत विभिन्न बाहिनी मुख्यालयहरूमा हालै सम्पन्न भएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा गत भाद्र 29 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेम्वाङको प्रमुख आतिथ्यमा उक्त प्रतियोगिता सम्पन्न भएको छ। कुल 4 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा प्रथम हुन सफल मानव स्रोत विभाग टिममा सहभागी अधिकृतहरूलाई नायब महानिरीक्षक नेम्वाङले पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन मन्तव्य राख्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी र नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा भाद्र 30 गते उक्त प्रतियोगिता सम्पन्न भएको बाहिनी मुख्यालयहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म नुवाकोटले गुल्मको छैटौं स्थापना दिवस विविध कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको छ। यसैगरी नायब महानिरीक्षक सिंहकै प्रमुख आतिथ्यमा आश्रित गुल्म धादिङले पनि विविध कार्यक्रमहरूको आयोजना गरी गुल्मको 11औं स्थापना दिवस सम्पन्न गरेको बाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँमा सञ्चालित सिसम 3 फायर फाइटिङ तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै यही आश्विन 5 गते अन्तिम प्रवचन गर्नुभएको छ। दुई महिलासहित 50 जनाको सहभागिता रहेको करिब 4 हप्ता अवधिको उक्त तालिमको अन्तिम प्रवचन कार्यक्रममा प्रशिक्षार्थीहरूले आगो नियन्त्रण सम्बन्धी विभिन्न डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरू तथा अनुशिक्षण तालिमको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः दीपक अधिकारी, मनिष थापा, कृष्ण ढकाल, प्रवीण कडेल, दिग्विजय सुवेदी, विश्वकुमार भट्टराई र सशस्त्र प्रहरी उपरीक्षक समीक कुमार महर्जनको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारी पवित्र पाशुपत क्षेत्रको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुरक्षा व्यवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले उक्त दिन पाशुपत क्षेत्रमा आफ्नो अधिक जनशक्ति परिचालन गर्यो।
चाडबाडको मौका छोपी हुन सक्ने घटनालाई मध्यनजर गर्दै बलले कमान्ड पोस्ट नै खडा गरी पशुपति परिसरमा प्राथमिक उपचार तथा पिउने पानीको व्यवस्था गर्नुका साथै भक्तजनहरूको लाइन व्यवस्थापन लगायतका अन्य कार्यमा क्रियाशील रहेको थियो। सशस्त्र प्रहरी बल नेपालका देशभरका बाहिनी, अस्पताल, गण लगायत विभिन्न इकाइहरूमा महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई सौभाग्य सामग्रीहरू वितरण गरी शुभकामना आदान प्रदान गर्दै विविध कार्यक्रमहरू आयोजना गरी हरितालिका तीज मनाइएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँमा ललितपुर महानगरपालिका 13 स्थित माछापुच्छ्रे आइबी ओल्ड स्कुलबाट अवलोकन भ्रमणको लागि आएका शिक्षक तथा विद्यार्थीहरूलाई सशस्त्र प्रहरी बल नेपालको परिचय, आगलागी र भूकम्प जस्ता आपतकालीन अवस्थामा अपनाइने उद्धारका उपायहरू र विपद उद्धारमा प्रयोग हुने सामग्रीहरूको सम्बन्धमा प्रशिक्षण दिनुका साथै प्रयोगात्मक अभ्यास समेत देखाइएको गणले जनाएको छ।
सडक दुर्घटनाका कारण वर्षेनी धेरै नागरिकहरूले अकालमै ज्यान गुमाउँदै आएको अवस्थालाई मध्यनजर गर्दै दुर्घटना न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नेपालले सचेतना फैलाउने उद्देश्यले देशभरका विभिन्न विद्यालयहरू तथा समुदायमा सडक दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा म्याग्दी जिल्ला बेनी नगरपालिका 9 गलेश्वरका स्थानीयलाई सो सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
विपद प्रकोपबारे जानकारी प्रदान गरी क्षति न्यूनीकरण तथा प्रकोपका समयमा अपनाउनु पर्ने सावधानीहरूका बारेमा प्रशिक्षण प्रदान गर्न अन्य सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्दै सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त दक्ष राष्ट्रसेवकहरू देशभरका विभिन्न स्थानहरूमा परिचालित भई प्रशिक्षण प्रदान गरिरहेका छन्। यसै क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवकहरूले चाबहिल स्थित एपेक्स लाइफ स्कुलका शिक्षक, विद्यार्थी तथा लाजिमपाट स्थित होटल डसिट प्रिन्सेसका कर्मचारीहरूलाई आपतकालीन अवस्थामा अपनाइने उद्धार अभ्यासका बारेमा सैद्धान्तिक तथा व्यवहारिक प्रशिक्षण प्रदान गरेका छन्।
काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका 8 कटवालदह स्थित बागमती नदीको किनारको खोजमा पानीको बहाव बढेका कारण अल्पत्र परेका एकजनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण निलबराई काठमाडौँ र नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित टोलीले सकुशल उद्धार गरी आफन्तलाई बुझाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट परिचालित टोलीले हेटौडा उपमहानगरपालिका 8 रातोमाटे इलाकामा चितवनबाट हेटौडातर्फ जाँदै गरेको एक कन्टेनरमा फल्स बटम बनाई लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा 919 किलोग्राम लागु औषध बरामद गरी सवारी साधन तथा चालक र सहचालकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय हेटौडामा बुझाएको गणले जनाएको छ। यसैगरी सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भुटाहाबाट परिचालित टोलीले हरिनगर गाउँपालिका 1 मारियापुल नजिकैबाट 22,750 थान ट्रमाडोल हाइड्रोक्लोराइड ट्याब्लेटसहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको छ।
कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट फुलबारीबाट परिचालित टोलीले धनगढी उपमहानगरपालिका 18 थापाघाट सीमा इलाकामा चेक जाँचको क्रममा स्कुटरमा राखी नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा अन्दाजी 1 किलोग्राम चरेस जस्तो देखिने कालो पदार्थ र स्कुटर सहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा बुझाएको सो इकाइले जनाएको छ।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही भाद्र 26 गतेदेखि आश्विन 7 गतेसम्मको अवधिमा 3,73,000 भन्दा बढी मूल्य बराबरका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीको लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 74,66,000, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 1,18,10,000, नम्बर 3 गढीमाई बाहिनी तथा मातहतका इकाइहरूबाट 1,67,000, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय मातहतबाट 1 लाख, नम्बर 5 विन्ध्यवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 81,18,000, नम्बर 6 महेश्वरी बाहिनी तथा मातहतबाट 1,35,000 र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 22,75,000 भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
नेपालीहरूको ठूला चाडपर्वहरू तपाई हाम्रो घर आँगनमा नजिकिँदै गर्दा चाडपर्वको खुसियालीसँगै हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरूबारे पनि सजग रहौं, सुरक्षा निकायसँग हातेमालो गरौँ। परापूर्व कालदेखि नै आफ्ना परिवार, आफन्तजन, नातागोता, साथीभाइ, इष्टमित्र सबै भेला जम्मा भई एक आपसमा सुख दुःख साटासाट गर्दै हर्षोल्लासपूर्वक रमाइलोसँग मनाउँदै आइरहेका ठूला चाडपर्वहरू विशेष गरी दशैं, तिहार, छठ जस्ता पर्वहरू नजिकै आइरहेको अवस्थामा चाडबाडको मौका छोपी आपराधिक मनसाय भएका व्यक्तिहरूबाट चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू बढी हुन सक्ने भएकाले आफ्नो धन सम्पत्ति तथा घर परिवारको भरपर्दो सुरक्षामा ध्यान पुर्याउँ। ठगिने, लुटिने, चोरिने जोखिमबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। चाडबाडको समयमा व्यक्तिगत, पारिवारिक अनि सामाजिक गतिविधिमा बढोत्तरीसँगै यात्रुहरूको आवागमनमा पनि वृद्धि हुने भएकाले राजमार्गहरूमा सवारीको चाप निश्चय नै बढी हुन्छ। सवारी चापमा वृद्धि हुँदा सम्भावित दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै सुरक्षित तवरले पूर्ण सावधानीका साथ सवारी साधन चलाउँ। लागु पदार्थ सेवन, मादक पदार्थ सेवन, अत्यधिक भार, तीव्र गति र ओभरटेक गर्ने होडबाजीमा सवारी चलाउँदा मानव जीवन नै जोखिममा पर्ने र चाडपर्वको समयमा दुःखद परिवेश निर्माण हुन सक्ने भएकाले त्यसतर्फ बेलैमा सावधानी अपनाऊ। आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। सम्भावित दुर्घटनाका कारण हुन सक्ने क्षतिलाई समयमै न्यूनीकरण गर्दै पीडितहरूको तत्काल उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल मुख्य मुख्य राजमार्गहरूमा उद्धार सामग्रीसहित आईआरटी तथा क्यूआरटी टोली अहोरात्र परिचालित भइरहेको छ। चाडपर्वको समयमा अत्याधिक भिडभाड हुने स्थानहरू बजार, पसल तथा मेलाहरूमा जाँदा आफ्नो सामानको सुरक्षामा चनाखो रहौं, हुन सक्ने सम्भावित क्षतिबाट जोगियौं। चाडबाडको समयमा तपाई हाम्रो गाउँ सहरमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल अन्य सुरक्षा निकायहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै नियमित रूपमा गस्ती गर्ने, पिकेटिङ ड्युटी गर्ने, चेक पोइन्टहरू राख्ने र सुरक्षा प्रदान गर्ने कार्यहरूमा एकल संयुक्त रूपमा परिचालित भई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन निरन्तर खटिरहेको छ। यस कार्यमा तपाई हामी सबैको हातेमालो र सहकार्य अपरिहार्य छ, अनिवार्य छ। चाडपर्वको समयमा सीमा क्षेत्रबाट हुने आवागमनको वृद्धिसँगै अवैध चोरी निकासी पैठारी, अवैध हातहतियार तथा लागु औषध ओसार पसार, मानव ओसार पसार जस्ता आपराधिक क्रियाकलापहरू समेत बढी मात्रामा हुन सक्ने हुँदा यस्ता गतिविधिहरू नियन्त्रण गरी तपाई हाम्रै सुरक्षाका लागि सीमा क्षेत्रमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालसँगै अन्य सुरक्षा निकायहरूलाई तत्काल सूचना दिई आपराधिक गतिविधि नियन्त्रणमा हातेमालो गरौँ। चाडपर्व मनाउने क्रममा आफ्नो क्षमतालाई नहेरी अरूको देखासेखी गरी त्यही अनुसार गर्न खोज्ने होडबाजीले धेरै परिवारको बिचल्ली हुन सक्छ। विभिन्न बहानामा मादक पदार्थ सेवन गर्ने, जुवा तास खेल्ने, अरूलाई क्षति पुर्याउने गरी विभिन्न कार्य गर्ने गर्नाले समाजको शान्ति सुरक्षामा असर पर्छ नै, त्यसले आफ्नो व्यक्तिगत तथा पारिवारिक जीवनमा समेत नकारात्मक असर गर्ने हुँदा त्यस्ता कार्यहरूबाट टाढा रही अरूको देखासेखी छाडेर आफ्नो क्षमता अनुसार भावनात्मक खुसियाली साटासाट गर्दै चाडपर्व मनाऊ, खुसी रहौँ, सुखी रहौँ। हिमाल, पहाड, तराई जो जहाँ भए पनि चाडबाडको समयमा हामी सम्पूर्णले सुरक्षित रूपमा रमाइलोसँग चाडबाड मनाउने वातावरण निर्माण गर्नु हाम्रो पहिलो कर्तव्य हो। चाडपर्वको समयमा परिवारका सदस्यहरूबाट टाढा रही राष्ट्र अनि जनताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखी आफ्नो कर्म अनि धर्म मानी अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूसँगै अन्य सम्पूर्ण सुरक्षाकर्मीहरू देश र जनताको शान्ति, सुरक्षा र सुव्यवस्थाका लागि सिङ्गो देशलाई आफ्नो घर अनि सम्पूर्ण जनतालाई आफ्नो परिवार मानी देशका विभिन्न भूभागहरूमा खटिरहेका छन्। नागरिकहरूसँगै कर्मभूमिमा आफ्नो चाडपर्व मनाइरहेका छन्। चाडबाडको बेलामा अरू बेलाभन्दा बढी सजग भई सुरक्षा सतर्कता बलियो बनाउँदै तपाई हामी सबै एक आपसमा मिलेर हातेमालो गर्दै सद्भावपूर्ण तरिकाले चाडबाड मनाऊ। आपराधिक क्रियाकलाप न्यूनीकरण गरी सुरक्षित समाज निर्माणका लागि तपाई हाम्रो वरपर कुनै पनि आपद विपद वा शङ्कास्पद गतिविधि भएमा तत्काल सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नजिकको सुरक्षा निकायमा खबर गरौँ। सुरक्षा निकायसँग हातेमालो गरौँ। सुरक्षित वातावरणमा हर्षोल्लासपूर्वक चाडबाड मनाऊ। जय नेपाल। सशस्त्र प्रहरी बल नेपालद्वारा जनहितमा जारी।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो,